पर्स्युट अफ the happiness यो एउटा यस्तो कहानी हो, यो एउटा साँचो कहानी हो। 2006मा हलिउडमा एउटा मुभी बनेको थियो जसको नाम थियो पर्स्युट अफ the happiness. यो मुभी बनेको थियो क्रिस गार्डनको कहानीको आधारमा। क्रिस गार्डन ऊ व्यक्ति हुन् जसले बचपनदेखि नै सङ्घर्ष नै सङ्घर्षले भरिएको जिन्दगी जिउन परेको थियो। त्यसपछि जब ऊ सफल भए अनि उसले एउटा किताब लेखे। त्यो किताबको नाम थियो पर्स्युट अफ the happiness. यो किताबमा उसको असली कहानी बताएको छ र यो किताबमा उसले आफ्नो असली कहानी लेखेका थिए र त्यही कहानीलाई आधार बनाएर The Pursuit of the Happiness movie बनेको थियो। यो मुभीबाट अनि क्रिस गार्डनको कहानीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसपछि हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउन सक्छौँ। यस मुभीबाट हामीलाई यो थाहा हुन्छ जिन्दगी के हो, सङ्घर्ष के हो, दुःख के हो, दुःखपछि सुख कसरी आउँछ र त्यो सुख प्राप्त गर्न कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरो सबै राम्रोसँग हामीले यस मुभीबाट बुझ्न सक्दछौँ। अब उहाँको जिन्दगीको कुरा गर्दा उसको दुःखका दिन बचपनदेखि नै थियो। उसले आफ्नो बुबालाई देख्नसम्म पाएनन्। उसको सौतेनी बुबा हुनुहुन्थ्यो र उनको ती सौतेनी बुबाले उसलाई र उसको आमालाई साह्रै अत्याचार गर्दथे। एक दिन उसको आमालाई ती सौतेनी बुबाले जिउँदै जलाउने प्रयाससम्म गरे, तर भाग्यवश ऊ बाँच्न सफल भए। त्यसपछि ती सौतेनी बुबालाई जेलमा चलान भयो। त्यसपछि ऊ सेन्ट फ्रेसमा आए र त्यहाँ उनले एउटा केटीलाई भेटे। उनको नाम थियो लेन्डा। अनि ती दुवैजना बीच एक अर्का बीच माया बस्यो। त्यसपछि उनीहरूको राम्रोसँग विवाह पनि भयो। त्यही केही समयको पछि उनीहरूको घरमा एउटा बच्चा पनि जन्मियो। त्यो बच्चाको नाम थियो क्रिस्टोफर। त्यसपछि उनीहरू राम्रोसँग त्यहीँ बसिरहेका थिए। तर उनीहरूको आर्थिक हालत पहिलाको जस्तै थियो, त्यसमा केही सुधार आएको थिएन। ऊ एक कम्पनीमा सेल्सम्यानमा काम गर्दथे, जुन कम्पनीले प्रिन्टिङ मेसिन बेच्दथ्यो। क्रिस जिनतिन आफ्नो खर्च चलाउने गर्दथे। बिस्तारै बिस्तारै समय बित्दै गयो। उनको वाइफले पनि धेरै समयसम्म साथ दिइन् र लास्टमा उनीहरूले एक अर्का बिचमा त्यही खर्चकै कारणले गर्दाखेरि नै उनीहरू बिच तनाव बढ्न थाल्यो। एक दिन उसको श्रीमतीले ऊबाट सदाको लागि छुटिने निर्णय गरिन्। त्यसपछि उनी आफ्ना छोरालाई धेरै माया गर्दथे क्रिस। त्यस कारणले गर्दा उनले आफ्नो छोरालाई आफ्नै साथमा राख्ने निर्णय गरे र उनीहरू सदाको लागि छुटिए। त्यसपछि जब उसको श्रीमती ऊबाट छुटिन्, तर उसको क्रिसको मन धेरै रोएको थियो। तर पनि उसलाई यो थाहा थियो अब छोराको जिम्मेदारी र छोराको हेरचाह आफूले गर्नुपर्छ भनेर उसले आफ्नो मनोबल अब्बल बनाए र अगाडि बढे। बिचरा क्रिस जति सक्छन् धेरै मेहनत गर्दथे, तर लास्टमा जति नै गरे पनि ऊ कुनै क्षेत्रमा पनि सफल हुन सकेनन्। उनको जिन्दगी यसरी नै चलिराखेको थियो, तर पनि ऊ कहिल्यै पनि हार मानेका थिएनन्। एक दिन क्रिस बाटोमा हिँडिरहेको बेला उसको अगाडि एउटा रातो गाडी आएर रोक्यो। त्यसबाट एउटा स्मार्ट मान्छे झऱ्यो। त्यसपछि क्रिसले त्यो मान्छेलाई दुईवटा प्रश्न सोधे, "What you do and how you do?" मतलब तपाईँ के गर्नुहुन्छ र यो कसरी म्यानेज गर्नुहुन्छ? त्यसपछि त्यो मान्छेले भन्यो, म एउटा स्टक ब्रोकर हुँ, मेरो तलब भनेको महिनाको $80,000 हुन्छ। यो कुरा सुन्ने बित्तिकै उनको दिमागमा एउटा बाटो तय भयो र उनी पनि अब स्टक ब्रोकर बन्ने निर्णय गरे र यो अब कसरी सम्भव छ भन्ने उनी त्यस सम्बन्धी लागि पर्न थाले। तर सोच र यथार्थ धेरै अलग हुन्छ। यो काम गर्न यति सजिलो पनि थिएन, तर पनि ऊ गर्न तयार थिए। उनी क्रिस एक कम्पनीमा इन्टरभ्यू दिन एप्लाई गरे। भोलिपल्ट क्रिसको इन्टरभ्यू थियो, तर एक दिन पहिला क्रिसलाई पुलिसले गिरफ्तार गर्यो, किनकि उसले गलत जग्गामा गाडी पार्किङ गरेका थिए। उनले त्यसको पेनल्टी तिरेका थिएनन्। त्यस कारणले गर्दा पुलिसले उनलाई एरेस्ट गरेको थियो। भोलिपल्ट बिहान ऊ पुलिसबाट रिहा भए। त्यस दिन उसको इन्टरभ्यू थियो। उसँग यति धेरै समय पनि थिएन कि ऊ रुममा गएर कपडा चेन्ज गरेर इन्टरभ्यूमा जाने तर त्यसकारण उनी पुरानै कपडामा इन्टरभ्यूमा गए र त्यसपछि इन्टरभ्यूको क्रममा उसको एक्सपिरियन्स र एजुकेसन क्वालिफिकेसन हेर्दा लगभग लगभग उनी असफल नै भइसकेका थिए, मतलब उनी फेल हुने स्थितिमा थिए। तर लास्टमा उनलाई उनको एउटा कुराले प्रभाव पार्यो र त्यसपछि ऊ त्यहाँनिर इन्टरभ्यूमा पास भए।
त्यो के कुरा बोलेका थिए भने उनले भनेका थिए, म यस्तो खालको मान्छे हुँ, मलाई केही कुरा प्रश्न कसैले सोध्यो भने यदि मलाई आएन भने म सिधा सिधा बताउँछु, मलाई यसको एन्सर आउँदैन, तर मलाई यो थाहा छ यसको एन्सर कहाँबाट पाइन्छ र कसरी खोज्नुपर्छ भनेर, त्यसकारण म त्यसको एन्सर खोज्न लागि पर्छु, तर कुनै पनि कुरामा म पछि हार मान्दिनँ भन्ने कुरा उसले गरेका थिए। त्यही कुराले उनीहरू इम्प्रेस भएर त्यसकारण उनलाई इन्टर्नसिपमा राखे, तर त्यस इन्टर्नसिपमा उसको सेलरी थिएन। क्रिसको बहुत पैसाको जरुरत थियो। पैसा नभए पनि उसले यस पेसालाई निरन्तरता दिने योजना बनाए, किनकि उसको यो एउटा ड्रिम पेसा थियो, मतलब उनलाई यो जसरी पनि पाउनु थियो। त्यसपछि उसको जिन्दगीमा यस्तो क्षण पनि आयो कि जब उसले कि घर रोज्न पर्यो या कि वासस्थान रोज्न पर्यो कि त खाना रोज्न पर्यो। उसको साथमा एक बच्चा पनि थियो, त्यस कारणले गर्दा उनले खाना रोजे र खाना रोज्दाखेरि पछि उसले आफ्नो सुत्ने ठाउँ नभएर रेलको स्टेसनमा, टोयलेटमा र विभिन्न आश्रमसम्म पनि उनी सुत्न बाध्य भए। यत्रो दुःख हुँदा पनि उनले हार मानेनन्। उसको जबमा धेरै मेहनत गरे, त्यो काममा धेरै मेहनत गरे। ड्युटीमा उसले पानीसम्म पिउँदैन थिए, किनकि पानी पिएपछि टोयलेट जानुपर्छ भनेर, टोयलेट गयो भने उसको समय खेर जान्छ भनेर। अरू मान्छेले दिनमा 100 कलको टार्गेट गर्दथे भने उसले दिनमा 200 कलको टार्गेट गर्दथे। तर उसको खर्च यथावतै थियो। उसँग धेरै पैसा थिएन, उसको पैसा आउने बाटो कतै कतैबाट पनि थिएन। एकपल्ट उसको जिन्दगीमा यस्तो क्षण आयो, उसले आफ्नो रगत पनि बेचे। यसरी नै समय बित्दै गयो। यस्तो धेरै समय, धेरै चुनौती, कठिनको बाद पनि 6 महिना बित्यो। यो 6 महिना दुःखै दुःखमा बित्यो। हामीलाई यो थाहा हुन्छ, दुःखको पल धेरै लामो हुन्छ तर सुखको पल धेरै छोटो हुन्छ। अनि अन्त्यमा ऊ दिन आयो, आज क्रिसको रिजल्ट हुने दिन थियो, मतलब यो जब पाउने नपाउने भन्ने फिक्स हुने दिन थियो। अनि क्रिसलाई त्यहाँको म्यानेजमेन्टले आफ्नो रुममा बोलाए र उसले रुममा गएर आज क्रिसले आज राम्रो कपडा लगाएको देखे। अनि उस म्यानेजरले सोधे, क्रिस उस दिन त तिमीले इन्टरभ्यूमा पुरानो कपडा लगाएर आएको थियौ, तर आज किन यस्तो नयाँ कपडा लगाएर आएको भनेर सोद्धा त्यस बेला क्रिसले भने, नाइ सर, आज मेरो यस कम्पनीमा लास्ट दिन यानि कि आखिरी दिन पनि त हुनसक्छ, त्यसैले किन राम्रो कपडा लगाएर नजाने भनेर मैले राम्रो कपडा लगाएर आएको। यो भनेर झन् इम्प्रेस पर्यो त्यहाँको म्यानेजमेन्टलाई। त्यसपछि त्यहाँको म्यानेजमेन्टले यस्तो भन्यो, के तिम्रो भोलि यो कम्पनीमा पहिलो दिन पनि त हुनसक्छ। अनि म्यानेजमेन्टले भन्यो, के क्रिस तिमी हाम्रो कम्पनीमा जोइन गर्न चाहन्छौ त? यसको मतलब थियो क्रिस त्यस कम्पनीमा जब मिलेको थियो, त्यस इन्टरभ्यूमा उनी पास भएका थिए, अब उनको जब निरन्तर जाने थियो। अनि यो कुरा सुनेपछि क्रिसको आँखाभरि आँसु आयो, किनकि यो खुसीको आँसु थियो। क्रिसले जिन्दगीमा धेरै सङ्घर्ष गरेका थिए, धेरै दुःख गरेका थिए। उनलाई भित्र कता कता लागिरहेको थियो, अब मैले मेरो यो जिन्दगीमा दुःखका दिन गए भन्ने लागिरहेको थियो। त्यस कारणले गर्दा उनी अब स्टक ब्रोकर बन्ने सपना पनि पुरा भएको भन्ने लागिरहेको थियो। त्यसपछि उनले गएर आफ्नो छोरालाई एकदम मजाले हग गरे र उनी धेरै खुसी भए। वास्तवमा त्यहाँनिर अरू पनि 20 जना थिए, तर 20 जना मध्येमा उनी किन छानिए भन्दा उनलाई कुनै पनि रूप रङ्ग देखेर होइन कि उनको मेहनत र इमान्दारिता देखेर नै उनी छानेका हुन्। त्यस कारणले गर्दा हामीहरूले जिन्दगीमा पनि हरेक क्षेत्रमा इमान्दार नै ठुलो हुन्छ भन्ने कुरो यस मुभीबाट सिक्न सक्दछौँ। त्यसपछि क्रिसले आफ्नो मेहनतको र सफलताले गर्दाखेरि नै उसले 1987मा आफ्नो खुद कम्पनी खोले, स्टक ब्रोकर कम्पनी खोले। त्यस कम्पनीको नाम राखे गार्डन रिच एन्ड कम्पनी। र उनी 34 सालको उमेरमै उनी मिलियनर बने। यो सबै उसको मेहनतले र इमान्दारीले गर्दा नै थियो। 10,000 डलरमा त्यो कम्पनी खोलेर त्यो कम्पनीले उनलाई धेरै सफलतामा पुर्यायो। त्यसपछि उनले जिन्दगीमा कहिल्यै पनि पछाडि फर्केर हेर्न परेन। अमेरिकामा उनको नाम अहिले मल्टिमिलियनरको नाममा परिचित छन्। उनी मेन अब अहिले त उनी मोटिभेसनल स्पिकरसम्म भएका छन् र त्यो सबै उनको पहिलाको दुःखले गर्दा नै उनले पाएका हुन्। त्यस कारणले गर्दा हामीले पनि यो मुभीबाट यो सिक्न सक्छौँ, जस्तोसुकै परिस्थिति आए पनि हामीहरूले त्यसको सामना गर्नुपर्छ, कहिले पनि हार मान्नु हुँदैन। र तपाईँहरू पनि यस्तै दुःखमा परेको हुनुहुन्छ भने एकपल्ट अवश्य पनि यो मुभी हेर्नुहोला। तपाईँहरूलाई पनि यसले धेरै केही न केही जिन्दगीमा ऊर्जा दिन्छ र केही गर्नलाई हौसला दिनेछ। अहिले उनी धेरै च्यारिटी सोहरू पनि चलाउँछन्। मतलब उनी पहिला जिन्दगीमा कस्तो कस्तोबाट उनी पीडा पाएका थिए, कस्तो कस्तो परिस्थितिमा थिए र को कोबाट उनलाई अत्याचार भएको थियो, त्यसैको पक्षमा उनी अहिले काम गरिरहेका छन्। त्यस कारणले हामीहरूले यो मुभीबाट यो थाहा पाउनुपर्छ कि हाम्रो जिन्दगीमा कुनै पनि दुःख या सुख भनेको स्थायी रूपमा आउँदैन। यो त दुई दिनको पाहुना हो, दुःखपछि अवश्य पनि सुख आउँछ। जस्तोसुकै कठोर परिस्थिति पनि हामीहरूले सामना गर्नुपर्छ, आफ्नो एकदम भित्रदेखि नै लागि पर्नुपर्छ र एक दिन अवश्य पनि हाम्रो सपना पुरा हुन्छ र हामीहरू त्यस जुन हाम्रो भित्र योजना छ त्यसमा अवश्य नै पुग्छौँ भन्ने यो मुभीले देखाउँछ। तपाईँ हामीलाई धेरै यसले प्रेरणा दिन सक्छ। त्यस कारणले गर्दा यो मुभी अवश्य पनि एकपल्ट तपाईँ हामीहरूले हेर्नुहोला। यो मुभी सच्चै कहानी हो, कुनै पनि झुटको बनाएको एउटा काल्पनिक कथा होइन।